This is Rolling Time.
जवाफदेहिता, पारदर्शिता, दायित्व र जिम्मेवारी वहन, सामाजिक न्याय, एकता, समावेशिता र सत्य सूचना, कमिसन तन्त्र, व्यथिति र अराजकता विरुद्धको अभियान। समूल नष्ट गरौँ भ्रष्टाचार अनि स्थापित गरौँ सुशासनको सिंहदरबार। राज्यस्य चित्तम कृपणस्य वित्तम मनोरथ दुर्जन मानुषाणाम स्त्री चरित्रम पुरुषस्य भाग्य दैव न जानाति कुतो मनुष्य। अर्थात् राजालाई चित्त नदिनु, कृपण अर्थात् गरिबलाई धन दिनु, कृपणस्य वित्तम अर्थात् गरिबसँग धनको आशा नगर्नु, मनोरथ दुर्जन मानुषाणाम, यदि दुर्जन मानिस छ भनेदेखि उसँग सङ्गत नगर्नु अथवा सङ्गत गर्दै गर्दा भित्री मनपेट नदिनु। स्त्री चरित्रम, नारीको चरित्र अर्थात् नारीको चरित्र भन्नाले नारी कहिले आमा हुन्छन्, कहिले श्रीमती हुन्छन्, कहिले छोरी हुन्छन्। नारीको चरित्र, पुरुषको भाग्य, पुरुष जुनसुकै बेला पुरुषको भाग्य पल्टिन सक्छ। दैव नजानाति कुतो मनुष्य, त्यसैले भनिन्छ शास्त्रमा दैवले पनि यी कुराहरूको चाहिँ कहिले पनि ज्ञान जान्दैनन्, दैवलाई पनि थाहा हुँदैन। नमस्कार, म राजानन्द माण्डव्य यति बेला तपाईँहरू सामु आइपुगेको छु सुशासनको सिंहदरबार लिएर। सदाका चाहिँ यो हप्ता पनि हामीले नेपालको राजनीतिक, सामाजिक, आर्थिक लगायतका विभिन्न क्षेत्रहरूमा रहेर अन्तर्संवाद गर्ने गरेका छौँ। गत हप्ता चाहिँ यो हप्ता पनि हामीले नेपालको राजनीतिक क्षेत्रमा एउटा नक्षत्रको रूपमा रहनुभएका र नेपालको कम्युनिस्ट आन्दोलनमा सुरुवाती चरणदेखि नै आफ्नो राजनीतिक यात्रा सुरुवात गर्नुभएका अग्रज व्यक्तित्व हुनुहुन्छ। उहाँ नेकपा एमालेको उपाध्यक्ष सहित यति बेला नेकपा एमाले पार्टीभित्रै एक प्रकारको छुट्टै नक्षत्रमा बसेको अनुभूति भइरहेको देखिन्छ। उहाँसँग हामीले कुराकानी गर्ने प्रयास गरेका छौँ। उहाँ हुनुहुन्छ पूर्व उपप्रधान मन्त्री तथा अहिले नेकपा एमालेका वरिष्ठ नेता डाक्टर भीम रावल। उहाँलाई हामी आजको कार्यक्रमको अतिथिको रूपमा बोलाएका छौँ। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
धेरै लामो समय पछाडि हामी आजको यो हाम्रो अन्तर्वार्ता जुडेको छ। स्वास्थ्य स्थिति ठिक छ?
ठिक छ।
ठिकै छ।
यहाँहरूको
देशको पनि स्वास्थ्य ठिक छ यति?
देशको स्वास्थ्य ठिक छैन।
देशको स्वास्थ्य ठिक छैन। त्यसो भए देशको स्वास्थ्यबाट सुरुवात गरौँ। देशको स्वास्थ्य किन ठिक छैन?
हामीले जे कल्पना गऱ्यौँ, परिवर्तनपछि जे ल्याउन खोज्यौँ, नेपालको संविधानमा हामीले जे लेख्यौँ ती संविधानका धाराहरू पनि कार्यान्वयन भएनन्। राष्ट्रको सर्वोपरि हितमा जुन धाराहरू लक्षित थिए त्यो पनि भएन। सङ्घीय प्रणालीमा जे कुराको परिकल्पना गरिएको थियो घटनाक्रमले त्यो परिकल्पना अनुरूप त्यो भएको पनि देखाएन।
देखाएन।
अर्थतन्त्र हामीले राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने भनेका थियौँ, स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग धन्दालाई प्रश्रय दिने भनेका थियौँ, वैदेशिक सहयोग राष्ट्रिय प्राथमिकताका क्षेत्रमा मात्रै हामीले त्यसलाई प्रवाहित गर्ने भनेका थियौँ, त्यो पनि भएन।
हजुर, भएन।
र नेपालका प्राकृतिक साधन स्रोत जनशक्ति राष्ट्रको सर्वोपरि हितमा हामीले उपयोग गर्नेछौँ भनेका थियौँ, त्यो पनि भएन। अनि जे कुरा गर्ने भनेका थियौँ, जे कुरा परिकल्पना गरिएको थियो विधानको दृष्टिकोणबाट, राजनीतिको दृष्टिकोणबाट, कार्यक्रमको दृष्टिकोणबाट तदनुकूल देश अगाडि नबढेपछि अनि देशको स्वास्थ्य कसरी राम्रो हुन्छ?
मैले एउटा कुरा सुरुमै त यहाँलाई प्रश्न गर्न चाहेँ। अघिल्ला केही अन्तर्वार्तामा मैले तपाईँका अन्तर्वार्ता हेरिरहँदा मैले त्यहाँबाट के बुझेँ भने यति बेला भीम रावल पार्टीभित्रको विद्रोहमा हुनुहुन्छ र नेकपा एमालेसँग उहाँको छुट्टै विद्रोह छ। वास्तवमा यो विद्रोह के को हो र किन नेकपा एमालेसँगको अहिलेको वास्तवमा पार्टी अध्यक्षसँग 36को आँकडा भीम रावलको किन हो?
यो विद्रोह होइन।
होइन।
जुन बेला पार्टी सदस्यता लिइयो र जनताबाट निर्वाचित भएर महत्त्वपूर्ण जिम्मेवारीपूर्ण पदमा पुगियो, त्यो बेला हामी सबैले शपथ खाने गरेका थियौँ, गरेका छौँ।
हजुर, हो, हजुर,
र त्यसमा के भनेका छौँ भने हामीले देशको सर्वोपरि हितमा कसैको धक नमान्ने, कुनै प्रलोभनमा नपरी काम गर्नेछौँ। त्यो सबैले खाएको शपथ हो। र हाम्रो पार्टी नेकपा एमालेको विधान, त्यसका जुन नीति कार्यक्रमहरू छन् ती राष्ट्रको सर्वोपरि हिततर्फ परिलक्षित छन् र त्यसमा जे कुरा लेखिएका छन् त्यो कुराहरूको कार्यान्वयन गर्नुपर्छ, तदनुकूल पार्टी अगाडि बढ्नुपर्छ, संविधान बमोजिम देश अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ हो। अब मैले यसो भन्दा त्यो कुनै पार्टी विशेषभित्र विद्रोह ठहरिन्छ या कसैले कसैले देशभित्रै विद्रोह गरिस् भन्ला, त्यो उहाँहरूको दृष्टिकोणको कुरा हो। मैले विद्रोह होइन कि इमान्दारीका साथ राजनीतिक जुन पथमा मार्गमा हामी हिँड्यौँ त्यो मार्गबाट पथ विचलित नहौँ है। जस्तो उदाहरणको लागि बहुदलीय प्रणालीमा हामीले संविधानको धारा 279 मा राजनीतिक दलहरूले निश्चित दर्शन, सिद्धान्त, कार्यक्रमको आधारमा अगाडि बढ्नुपर्छ र सोही बमोजिम आफ्नो घोषणापत्र निर्वाचन आयोगमा दर्ता गर्नुपर्छ, त्यहाँ जे लेखेको छ त्यसको लागि काम गर्नुपर्छ भन्ने कुरा हामीले संविधानमा लेख्यौँ।
भने पछाडि तपाईँ सम्बन्ध नेकपा एमाले यो जुन लेखिएर पठाएको, जनताका लागि जुन तपाईँको नारा बनाइयो, जनताका लागि जुन खालका खाका बनाइयो, योजना बनाइयो, ती सबै नारामा मात्र सीमित रहे अथवा त्यो किताबका पानामा मात्र सीमित रहे अथवा केही कार्यान्वयन पनि भएका छन्? त्यो चाहिँ के हो त? जस्तो अहिलेसम्म नेकपा एमाले यति लामो समय राजनीतिक सत्ताको एउटा चाहिँ कहिले साझेदारीमा कहिले आफै पनि चलायो, इभन दुई तिहाईको सरकार भनेर पनि लिएर आइयो। जुन दुई तिहाईको सरकारबाट नागरिकले के सोचेका थिए त भन्दाखेरि अब चाहिँ स्थायी सरकार बन्छ, कम्तीमा पनि 5 वर्ष यो देशको लागि यो देशको शासन सत्ता एमाले चलाउँछ र नागरिकको दैनिकीमा चाहिँ केही न केही राम्रो हुन्छ भन्ने थियो नि, त्यसमा त फेल भयो नि त एमाले, होइन?
त्यो नारा र खाकाको कुरा मात्रै होइन, म संविधानको कुरा गरिरहेको छु, अघि मैले त्यसलाई पुरा गर्छु।
हजुर,
त्यो संविधानमा हामीले प्रतिस्पर्धात्मक व्यवस्थाको परिकल्पना गऱ्यौँ, जहाँ राजनीतिक दलहरूले आफ्ना दर्शन, सिद्धान्त र कार्यक्रमको आधारमा जनताको बिचमा आफूलाई अगाडि बढाएर आफ्नो औचित्य साबित गर्ने र अरू जो विपरीत सिद्धान्त भएका वा जसले राष्ट्रको हित गर्न सक्दैनन्, जसले देशलाई नेतृत्व गर्यो भने राष्ट्रको निश्चित गन्तव्यमा पुग्दैन भन्ने जुन हाम्रो दृष्टिकोण छ उनीहरूसँग प्रतिस्पर्धा गर्ने, यो बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थाको मूलभूत चरित्र हो।
हजुर, हजुर हजुर हजुर।
र त्यसैले संविधानको धारा 279 मा हामीले आफ्नो दर्शन, सिद्धान्त र कार्यक्रमको आधारमा उनीहरूले जनताको बिचमा जानुपर्छ, त्यसको लागि काम गर्नुपर्छ भनेर संविधानमै लेख्यौँ।
लेख।
त्यो कुराको उल्लङ्घन भएको त दुनियाँलाई थाहा छ। कसरी भने निर्वाचनमा विपरीत सिद्धान्त भएकाहरूसँग मिलेर जाने, सरकार विपरीत सिद्धान्त भएकाहरूसँग मिलेर जाने, अनि कहाँ रह्यो त त्यो नेपालको संविधानको धारा 279 को मार्गनिर्देशन? एउटा कुरा। दोस्रो, अब पार्टीको कुरा गर्नुभयो तपाईँले, हाम्रो पार्टीको नाउँ नि मार्क्सवादी लेनिनवादी। मार्क्सवाद लेनिनवादले त वर्गीय दृष्टिकोण राख्छ नि, राष्ट्रिय स्वाधीनताको कुरा गर्छ नि।
हजुर,
हुन त कार्ल मार्क्सले राज्यका सिद्धान्त सिमानाहरू मेटिनेछन् साम्यवादमा भनेर उहाँले लेख्नुभयो, त्यो साम्यवादको कुरा हो।
हजुर,
तर अभ्यासमा आजको अन्तर्राष्ट्रिय राजनीति र सबै देशहरू आफ्नो राष्ट्रिय हितलाई सर्वोपरि राखेर चलिरहेका छन्।
हो,
हामीले पनि नेपालको संविधानमा त्यही परिकल्पना गऱ्यौँ। जस्तो संविधानको धारा 51 डमा हामीले हाम्रो स्वतन्त्र परराष्ट्र नीति, असमान सन्धि सम्झौता नगर्ने, हामी संयुक्त राष्ट्रको बडापत्र, पञ्चशीलका सिद्धान्त र विश्व शान्तिको लागि स्वतन्त्र रूपमा आफ्नो परराष्ट्र नीति सञ्चालन गर्ने भन्यौँ। संविधानमा पनि भन्यौँ। नेकपा एमालेको जनताको बहुदलीय जनवाद र यसले विभिन्न महाधिवेशनबाट पारित गरेका दस्तावेजहरूलाई हामीले गम्भीर रूपमा अध्ययन गऱ्यौँ भने त्यहाँ पनि हामीले राष्ट्रिय स्वाधीनता, सार्वभौमसत्तालाई उच्च स्तरमा राखेर सार्वभौम समानताको आधारमा अरू देशहरूसँग सम्बन्ध कायम गर्ने, कसैको अगाडि नझुक्ने, हाम्रो राष्ट्रको हितमा नै सम्पूर्ण रूपमा केन्द्रित भएर काम गर्ने हामीले भन्यौँ। तर व्यवहारमा मूलभूत कुरा जुन राज्यले गर्नुपर्ने हो नि त्यो नै प्राप्त भएन। जस्तो उदाहरणको लागि हामीले राणाकालदेखि असमान सन्धि सम्झौताबाट प्रताडित हुनु पर्यो। त्यो बेलाका शासकहरूले आफ्नो सत्ताको स्वार्थ, चरम स्वार्थको बसमा परेर नेपालमाथि असमान सन्धि सम्झौता थोपरे।
पर्यो।
त्यसमा गोर्खा भर्तीदेखि 1950 को सन्धिदेखि विभिन्न सन्धि सम्झौताहरू गरे। तिनलाई परिवर्तन गर्छौँ भनेर संविधानको धारा 51 डमा जुन हामीले सङ्केत गरेका थियौँ त्यो भएको खै भएन। हामीले राष्ट्रिय अर्थतन्त्र निर्माण गऱ्यौँ भन्यौँ, खै त्यो भएको। अनि हाम्रो संविधानले समाजवाद उन्मुख प्रणाली ल्याउँछौँ भनेर भन्यो। हामीले पार्टीले त समाजवादै ल्याउँछौँ भन्यौँ हामीले, तर नेपालको संविधानले समाजवाद उन्मुख प्रणाली ल्याउँछ भन्यो। आज भयो त? म प्रश्न गर्छु। र आज नेपाल राज्य सञ्चालनलाई हामीले हेऱ्यौँ भने बिचौलिया, दलालहरू र जसरी पनि सत्तामा पुग्ने व्यक्तिहरूले अत्यन्त ठुलो प्रभाव पारिरहेको देखिन्छ। उदाहरणको लागि हामी यसबिचका यो सङ्घीयताका नाममा भएका अभ्यासहरूलाई हेर्नुहोस्। जस्तो कोशी प्रदेश, मैले दुःखका साथ भन्नै पर्छ यो कुरा, कोशी प्रदेशमा जुन प्रकारका समीकरण बन्ने र भत्किने कुरा भयो, यो कुन प्रणाली अन्तर्गत भयो? नेपालको संविधानको मार्गनिर्देशन अनुसार भयो कि नेकपा एमालेको समाजवादको सिद्धान्त जनताको बोधले जनवाद अन्तर्गत भयो कि या माओवादीको माओवाद अन्तर्गत भयो? यो कुनै अन्तर्गत पनि भएन, यो एउटै अन्तर्गत भयो। त्यो हो जसरी पनि सत्तामा पुग्ने र पदमा पुग्ने। त त्यसका परिणामहरू र विकृतिहरू हामीले देख्यौँ नि। त्यसकारण मैले के भनेको छु भने यदि यस्तै गतिविधि यो संहिताको मानक हो भने यो संहिता यो देशलाई जोगाउनुको लागि, जनतालाई ठिक बाटो हिँडाउनुको लागि यो संहिता खारेज गर्नुपर्छ भनेर मैले त्यसैले भने।
जस्तो तपाईँले भनिहाल्नुभयो पार्टीभित्रको तपाईँको विद्रोह, पार्टीभित्रको विद्रोह भन्दा नि त्यहाँ विचारको विद्रोह भनौँ यसलाई, होइन, कामको पनि विद्रोह भनौँ। महाभारतमा 100 भाइ कौरव भन्छन्, तर 100 भाइ होइन, महाभारतमा कौरवका 101 भाइ थिए, जसको एउटा भाइ थिए युयुत्सुप, त्यो एकदमै हराएको नाम हो। युयुत्सुप चाहिँ पछि जब महाभारत भयो त्यो बेलामा पाण्डवहरूसँग मिलेर कौरवहरूका विरुद्धमै लडाइँ गरे। किन भन्दाखेरि उनी आफ्नै दाजुभाइसँग लडाइँ गरे। एउटै कारण के थियो त भन्दा त्यहाँ चाहिँ असत्य थियो नि त। यति बेला भीमरावल नेकपा एमालेसँगको यो तालमेल नहुनु, पार्टी अध्यक्षसँग तालमेल नहुनु, आज तपाईँलाई पार्टीभित्र त गन्दैनन् नि, पार्टीभित्र तपाईँलाई नेतै मान्दैनन् होला नि त। यो अवस्थामा कसरी तपाईँले अहिले भनेका यो जनताका बौद्धले जनवाददेखि, जनताको दैनिकीदेखि, राज्य सत्तालाई अझ मजबुत बनाउनुदेखि नेपालमै के गरी खाउँ भन्ने जुन विभिन्न कुराहरू गर्नुभयो, आयामका कुरा गर्नुभयो, त्यो त अब तपाईँको नेतृत्व पार्टीले स्वीकार्दैन, किनकि अध्यक्षमा तपाईँलाई त्यहाँ फ्याँकिसकेको छ। तपाईँलाई अध्यक्ष बनाउने बित्तिकै त्यहाँ गहिरो राष्ट्रवाद तपाईँले लाद्नुहुन्छ भन्ने भयो होला अथवा के भयो होला। यो अवस्थामा अब फेरि भीमरावल उठेर नेकपा एमाले अथवा मार्क्सवाद लेनिनवादको सिद्धान्तमा एमालेलाई अगाडि बढाउन सक्छन्, त्यो सम्भावना छ अब?
तपाईँले अघि महाभारतको एउटा उदाहरण दिनुभयो, मेरो त विद्रोह होइन यो। तपाईँले नै महाभारतको दिएको उदाहरणलाई म त्यसलाई नै उद्धृत गर्न चाहन्छु। यो सत्य, न्याय, राष्ट्रको सर्वोपरि हितको अडान हो यो।
हजुर,
विद्रोहभन्दा पनि त्यो अडान हो। अब जहाँसम्म मैले नेकपा एमालेका दस्तावेजहरू, जनताको बोधले जनवाद, मार्क्सवाद लेनिनवादले देखाएको जुन मार्गनिर्देशन छ त्यो बाटोमा अडेर पार्टी पनि त्यो बाटोमा हिँड्नु पर्यो। देश र राज्य र राज्यका सञ्चालकहरूले पनि संविधानको जुन चाहिँ उदाहरणको लागि धारा 5 राष्ट्रिय हितको परिभाषा गरिएको छ, धारा 5 को उपधारा 1 मा राष्ट्रिय हितको परिभाषा गरिएको छ। म पनि संविधानको मसौदामा सक्रिय व्यक्ति हुँ, मलाई त कण्ठै छ नि कुराहरू किन राखेका थियौँ, नेताहरूले के भनेका थिए, म त त्यो झलझल्ती मलाई सम्झना छ नि त, मेरो आँखा अगाडि छ नि ती सबै कुराहरू।
कण्ठै छ, हो
र उपधारा 2 मा हामीले के लेख्यौँ भने त्यो राष्ट्रिय हित विपरीतको काम र आचरण कसैले गर्यो भने सङ्घीय कानुन बमोजिम दण्डित हुनेछ भन्ने लेख्यौँ। तर सङ्घीय कानुन कोही पनि ल्याउन चाहँदैन, किनभने आफ्नै आचरण सङ्घीय कानुन विपरीत हुन् कि भन्ने शङ्का होला, नभए किन ल्याइँदैन। मैले तँलाई उदाहरण दिएँ। त्यसकारण जब राजनीतिलाई यो देशको हित साधना गर्ने माध्यम हो भन्ने कुरा मैले आरम्भदेखि बुझेँ। यदि अरू कसैले कुनै व्याख्या गर्छ भने मेरो अगाडि आउनु, म बहस गर्न तयार छु। राजनीति र राजनीतिक दलहरू भनेका फगत देश र जनताको सेवा गर्नको लागि र देश र जनताको हित गर्नु बनाएका माध्यम हुन्। त्यो कुनै अकाट्य हाम्रो चलन चल्तीको भाषामा ब्रह्मवाक्य होइनन्। यदि त्यस्तो हुन्थ्यो भने त एउटै पार्टी फुटेर एक दर्जन किन हुन्थ्यो होला र? तपाईँ वामपन्थी खेमामा हेर्नुहोस्, दर्जनौँ पार्टी देख्नुहुन्छ, दर्जनभन्दा बढी। तपाईँ दक्षिणपन्थी खेमामा हेर्नु, दर्जनभन्दा बढी छ। यसले के देखाउँछ भने ती त माध्यम मात्रै रहेछन्, कुनै अमुक अमुक व्यक्तिको स्वार्थ पूर्ति भएको बेला जोडिँदा पनि रहेछन्, पऱ्यो भने फुट्दा पनि रहेछन् भन्ने कुरा त व्यवहारबाट प्रश्न छैन। र त्यसकारण म यसलाई पुरा गर्छु। त्यसकारण जब राजनीतिक दलको संविधानबाट मार्गदर्शन पनि त्यही छ, हाम्रा पार्टीका दस्तावेजहरूमा पनि हामीले त्यही लेखेका छौँ, हामीले अपनाएको दर्शनले पनि त्यही भन्छ भने त्यो कुरा हुनुपर्छ। यदि त्यो भएन भने त्यो यो हाम्रो पार्टीको औचित्य के भयो त, कसरी भयो त? नरेन्द्र मोदीजी नेपाललाई सोध्नु पनि छैन, केही पनि छैन, नेपाल सरकार के चुक्क बोल्दैन। हाम्रो भूभाग कालापानी भनेर त्यत्रो संसदबाट सबले सर्वसम्मतबाट पारित गरेर लिपुले कालापानी लिम्पियाधुरा हाम्रो हो, भूभाग हो भनेर नक्सा जारी भएको होइन र त्यो राखेर अनि त्यहाँ कुनै देशको प्रधानमन्त्री आउँदा किन नबोलेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड?
यो कुरा सोध्ने वाला थिएँ, आफै भन्नुभयो।
कौन बोल्यो होइन, मैले उदाहरण दिएको यो, किनभने उदाहरण दियो भने मात्रै छर्लङ्ग हुन्छ क्या, मेरो कुरा मानिन्छ कि मानिँदैन, म किन बोलिरहेको छु भन्ने कुरा तब मात्रै पुष्टि हुन्छ।
हो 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 हो।
त्यसैले मैले चर्चा गरेको। अनि देशका ठुला ठुला नेताहरू किन नबोलेको र परराष्ट्र मन्त्रालयले त्यो त हाम्रो भूभाग हो, तपाईँ किन आउनुभयो भनेर कूटनीतिक रूपमा किन विरोध नजनाएको? ल अरू कुरा त बोल्न सकिएन, चिठी पठाउन त कोही युद्ध गरिहाल्दैन थियो नि, किन नगरेको? त्यसकारण यस्ता कुराहरू जो राष्ट्रको हितसँग सम्बन्धित छन्, नेपालको संविधानका मर्मसँग सम्बन्धित छन्, पार्टीका सिद्धान्तका मूल मान्यताहरूसँग सम्बन्धित छन्, ती कार्यान्वयन नभएको अवस्थामा यदि कुनै पनि व्यक्ति पार्टीको इमान्दार व्यक्ति, देशप्रति इमान्दार व्यक्ति छ भने उसले यो कुरा बोल्नुपर्छ भन्ने मेरो मान्यता हो। अब कसैले मान्छ मान्दैन, मलाई कसैले नेता ठान्छ ठान्दैन, त्यो उनीहरूको कुरा हो। देशको पक्षमा बोल्दा म यसलाई त्यो कुरा गर्छु, देशको पक्षमा बोल्दा त्यसलाई नेता नमान्ने, संविधानमा लेखेका धाराका कुरा गर्दा त्यसलाई नजान्ने भन्ने।
एक्लो बृहस्पति झुटा।
राष्ट्रको हितमा काम गरौँ न, देश र जनतालाई त्यहाँ परिचालन गरौँ, कार्यकर्तालाई त्यहाँ परिचालन गर्नुभन्दा कसैले त्यसलाई शत्रुवत व्यवहार गर्छ भने त हामीले प्रश्न बुझ्नु पर्यो। देश ठुलो सङ्कटतर्फ धकेलिँदैछ, किनभने यस्ता कुरा गर्ने मान्छेलाई झन् पराई झन् शत्रुवत व्यवहार गर्यो भने त देश त त्यो दिशामा जाँदैन। त्यसकारण म के ठान्छु भने मलाई कसैले नेता ठान्नुहोस् नठान्नुहोस् त्यो त्यस्ताहरूकै कर्तव्य हो, चिन्तन हो। म आफू मैले जुन दिन यो राजनीतिमा आजभन्दा 5 वर्ष 5 दशकभन्दा अगाडि मैले पाइला टेकेँ, मैले राजनीतिलाई यसरी बुझेको, म राजनीतिशास्त्रको विद्यार्थी पनि हो, अन्तर्राष्ट्रिय कानुन र कानुनको विद्यार्थी पनि हो। मैले त्यो बुझेको रे मैले के ठान्छु भने सर्वप्रथम एउटा देशभक्त नागरिक भएर मैले मप्रति नै सबभन्दा बढी इमान्दार हुनुपर्छ, देश जनताप्रति हुनुपर्छ भनेर म आफ्ना कुराहरू राख्छु।
पार्टीका यत्रा 30 लाख मत त समानुपातिकमा झऱ्यो भनेपछि लाखौँ लाख जनता चाहिँ यति बेला पार्टीसँग नेकपा एमालेसँग आस्था राख्ने देखियो गएकै चुनावमा पनि। तर भीम रावलले राष्ट्रवादी चिन्तन बोकेर लागिरहँदा भीम रावल नै पार्टीबाट एक्लो बृहस्पति हुनुपर्ने हैन, यो के हो वास्तवमा? वास्तवमा तपाईँ सत्यको बाटोमा हुनुहुन्छ भने किन एक्लै हुनुहुन्छ हैन? यदि तपाईँ असत्यको बाटोमा हुनुहुन्छ भनेदेखि तपाईँ पार्टीसँग विद्रोह गरेको जस्तो किन देखिन्छ? यसमा तपाईँको व्यक्तिगत छविलाई हेर्दा तपाईँ राष्ट्रवादी नेता पनि देखिनुभयो हैन। यो कुरा एकातिर पार्टीको कुरा र तपाईँकै पार्टीका अध्यक्ष प्रधानमन्त्री हुँदै गर्दाखेरि चुच्चे नक्सा निकाल्नुभयो, अघि तपाईँले भनि पनि सक्नुभयो। त्यो चुच्चे नक्सा आज मात्र एउटा 2 रुपियाँको ढ्याकमा, त्यो ढ्याकमा निकालेर छ चुच्चे नक्सालाई प्रुभ गरेको, अर्को प्रशासनिक भवनहरूका भित्ताहरूमा त्यति नै सीमित रह्यो नि त हैन। अन्तर्राष्ट्रिय रूपमा त त्यो चुच्चे नक्सा लिम्पुले के लिम्पियाधुरा लिपुले कालापानी हाम्रो त हुन सकेन नि त। नरेन्द्र मोदी आए अघि नै तपाईँले भनिसक्नुभयो। भनिसकेपछि त्यो निकाल्नु एउटा राजनीतिक स्टन्ट थियो अथवा त्यो निकालेर चाहिँ नेकपा एमाले राम्रै काम गर्यो, दूरगामी काम गर्यो?
म सबभन्दा पहिले एउटा शब्द संशोधन गर्न चाहन्छु।
प्लिज।
म कानुनी र राजनीतिक दृष्टिकोणबाट नेपालको नक्सालाई चुच्चे नक्सा, बुच्चे नक्सा, चाक्लो नक्सा, साँगुरो नक्सा कृपया नभनौँ, कसैले नभनौँ।
भन्नै मिलेन हो
यो जसले चुच्चे नक्सा भन्दछन् तिनले या त राजनीतिमा यस्ता शब्द प्रयोग हुँदा, कानुनमा यस्ता शब्द प्रयोग हुँदा यसको के अर्थ लाग्छ भन्ने बुझेका छैनन्, या चलन चल्तीको भाषामा जे भने पनि हुन्छ भनेर बरालिएका छन्।
त्यो दोस्रोवाला
मैले आजसम्म नेपालको त्यो नक्सालाई चुच्चे नक्सा भनेको छैन, भन्नुहुन्न भन्ने म के भन्छु। पहिलो कुरा हामीले भन्नु के पर्छ भन्दाखेरि हाम्रो देशको कालापानी, लिपुलेख, लिम्पियाधुरा संलग्न भएको नक्सा भन्नुपर्छ हामीले, या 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 नयाँ पनि होइन त्यो हाम्रो पहिलेदेखि।
आभार अथवा नयाँ नक्सा।
म तपाईँलाई पञ्चायतकालमा जति बेला 4 विकास क्षेत्रको त्यति बेला पञ्चायतले ठुल्ठुला परिचयात्मक ग्रन्थहरू निकालेको थियो, त्यसमा धेरै राम्रा ग्रन्थहरू थियो, त्यसमा सम्पूर्ण त्यहाँको सामाजिक, सांस्कृतिक, आर्थिक, भौतिक सम्पूर्ण अध्ययन गरेर निकालेको थियो।
हजुर
त्यो बेला त्यहाँ भएको नक्सामा लिम्पुलेख, लिम्पियाधुरा, लिपुलेख भएको यो भाग छ त्यहाँ, नयाँ पनि होइन। यो बिचमा जसले नेपाललाई यस बिचमा भएका नदीनाला जिम्मा लगाउने, 42वटा उद्योगहरू बन्द गरिदिने, हाम्रो देशमा कुनै बेला प्रति जासुसी संस्था थियो, किन हटाएको त्यसलाई? सार्वभौम मुलुक संसारभरि छ त प्रति जासुसी। मैले त गृहमन्त्री हुँदा त्यसलाई ल्याउन खोजेको थिएँ, अथवा बेग्लै कुरा छ, त्यसमा के के भयो भन्ने कुरा लामो हुन्छ, त्यता म जान चाहन्न।
हो,
त्यस कारण पहिले मेरो यो संशोधन, तपाईँको यो शब्द चुच्चे नक्सामा संशोधन एक।
एकदम आभार आभार आभार।
अब दोस्रो कुरा, यो जुन नक्सा हामीले जारी गरिसकेपछि यदि त्यसप्रति नेताहरू जो जो प्रधानमन्त्री हुनुभयो, जो जसको हातमा अख्तियारी छ, उहाँहरू इमान्दारीपूर्वक उहाँहरूले त्यो जारी गरेको भए, दृढतापूर्वक जारी गरेको भए, मैले किन दृढता र इमान्दारी भन्यो भने त्यत्रो भारतका प्रधानमन्त्री परराष्ट्र मन्त्री आउनुभयो, किन त्यहाँ कुरा गरिँदैन? पुष्पकमल दाहाल लगायत कयौँ प्रधानमन्त्री भारत जानुभयो, किन त्यहाँ कुरा हुँदैन त्यो? अनि कुन विदेशी प्रधानमन्त्री आएर हाम्रो देशको भूभाग भनेर चाहिँ सिक्कामा जारी गरे पनि, कार्यालयमा टाँसे पनि, अनि हाम्रो भूभाग पनि जाँदा जाँदै त्यहाँ विदेशी प्रधानमन्त्री उहाँहरूको बाँकी किन फुट्दैन?
एउटा राष्ट्रिय झन्डा लिएर गएर गाड्न सक्ने हामीसँग क्षमता छैन भने होइन।
के होइन, नगाड्यो कुनै बेला देश कमजोर पनि हुनसक्छ।
हजुर
नेपाल आजकल कमजोर भयो, गरिब भयो भने म सहमत छैन त्यो कुराप्रति। नेपालले विश्वयुद्ध लडेको छ फासिजमको विरुद्धमा, साम्राज्यवादको विरुद्ध लडेको छ, भारत र अङ्ग्रेजहरूलाई समेत बटालियनका बटालियन सेना पठाएर सहयोग गरेको छ। नेपाल कमजोर थिएन। यदि नेपाल कमजोर थियो भने अङ्ग्रेज जति बेला ब्रिटिस इन्डिया थियो, अङ्ग्रेजहरूले शासन गरेको भारत त 1947 मात्रै स्वतन्त्र भएको हो। नेपाल कहिले कसको अधीनमा छ?
छैन।
यदि नेपाल उहिलेदेखि कमजोर, उहिलेदेखि काम नलाग्ने भएको भए यत्रो संसारमा अङ्ग्रेजले कब्जा गर्न सक्ने, नेपालमा हारेर भाग्नु पर्थ्यो, सुगौली सन्धि गर्नु पर्थ्यो।
भनेपछि अहिलेका नेताहरूले हो यो अवस्था लिएर आएको
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म एकछिन म भन्दैछु अहिले के बनाइएको छ भने, उदाहरणको लागि अर्कोतिर जाने भयो क्या विषय, तपाईँको प्रश्नको उत्तरको यो जोड्नै पर्ने भयो।
विषय हो।
यो देशमा युरेनियम छ, नदी नालाहरूका अजस्र स्रोतहरू छन्, यत्रो विद्युत निकाल्ने सम्भावना छ। नदी नाला के गरिएको छ? सम्पूर्ण विदेशीहरूलाई बेचिसक्यो। तपाईँ हेर्नुहोस्, कुनै नदी मुख्य नदी प्रणाली हाम्रो हातमा छैन। कुनै पनि एउटा सार्वभौम देशले आफ्ना रणनीतिक महत्त्वका आफ्ना सम्पत्तिका खानीलाई विदेशीको हातमा दिन्छ? हाम्रा सिमाना सुरक्षित छैन, 10 गजा मिचिरहेछन्। खोइ सरकारको पहिलो कर्तव्य नै देशको सिमानाको रक्षा, जनताको सुरक्षा हो, पहिलो कर्तव्य हो। म त्यसलाई मूलभूत मापदण्ड र आधार बनाएर सरकारहरूले आफ्नो कर्तव्य, हामीले जुन यो गणतन्त्र ल्यायौँ, संहिता ल्यायौँ, त्यहाँ पालना गरे गरेन भने म प्रश्न उठाइरहेको छु। प्रत्येक देशभक्त सचेत नेपाली नागरिकले प्रश्न उठाउनुपर्छ। कहिलेकाहीँ तपाईँ हामीलाई चाहिँ पदमा रहने मान्छेले के भन्छन्, होइन मैले यति किलोमिटर बाटो बनाएँ, फलाना ठाउँमा विद्युतको यो प्रसारण लाइन जडान भयो। विकासको, संसारको विकासको चरणहरूको अध्ययन नगर्ने मान्छेले त हो कि क्या हो भन्ला। तपाईँ हामी जस्तो अलिकति बुझेको यो संसारको विकासको चरण कसरी अगाडि गुज्रेको छ भन्ने बुझ्ने मान्छेले अहिले पञ्चायती व्यवस्था भए पनि किलोमिटर बाटो थपिन्थ्यो।
थपिन्थ्यो, त्यो समयको माग हो
पूर्व पश्चिम राजमार्ग जस्तो नयाँ बाटो त उहिले पञ्चायतकालमा बने होइन र, कोदारी राजमार्ग महेन्द्रको बेला बने होइन र।
बन्यो हो
अनि त्यो विद्युतको कुरा गर्नुहुन्छ भने दक्षिण एसियामा सबभन्दा पहिले चन्द्रज्योति भन्ने फर्पिङमा
त्यो बेलामा
विद्युत उत्पादन गर्ने पहिलो देश हो नेपाल। त्यति बेला थिएन सुरुङ। तपाईँलाई म भनौँ, अहिले काठमाडौँबाट कोही सुरुङहरू, जस्तो उदाहरणको लागि तपाईँलाई कतिको सम्झना छ, नभए त्यहाँ कतिको हेर्नु भएको छ, अध्ययन गर्नु, बवर महलबाट ती सुरुङहरू आज पुरिएका छन्, इतिहास त्यहाँ कोट्याइँदैन, उही बेलाबाट सुरुङ बनेका छन्। तपाईँले हेटौँडा पनि थाहा पाउनु होला, त्यहाँ चुरेमा सुरुङ अस्ति केही समय अगाडि पत्ता लागेको, त्यो त समयमा सबै चिज बन्थ्यो होला नि, ती बाटाघाटा बन्थ्यो होला, सडक बन्थ्यो होला, घर मान्छेले बनाउँथ्यो होला। त्यति मात्र होइन, मूलभूत रूपमा केमा हेर्नुपर्छ भने देशलाई मूलभूत रूपमा स्वतन्त्रता र स्वाधीनताको बाटोमा हिँडाइयो कि हिँडाएन। जसरी आज भारत, अमेरिका, चीन हामी महान हौँ भनेर त्यहाँका प्रधानमन्त्री, मन्त्रीले, नेताहरूले भन्छन्, आफ्नो देशको हितमा टसमस पनि गर्दैनन् अरूसँग, त्यसमा काम गर्छन् होइन? हामीले देख्यौँ नि नेपालमा त्यो गरिएको छ कि छैन, त्यहाँबाट हेर्नु पर्यो।
हो
देशको अर्थतन्त्र, आम नेपाली जनता, आज तपाईँ अस्ति मैले एउटा प्रतिवेदन सुनेको, सरकारी प्रतिवेदन हो त्यो, 3 लाखकै कति घर खाली, नेपालमा भएको सम्पूर्ण जनशक्ति लाखौँ विदेश पलायन, पढे लेखेकालाई देशबाट रित्तो गरिदिने, अनि देश बनाउँछु भनेर गफ गर्न सुहाउँछ? राज्यले नीति लिएको छ खारिज गर्ने। केही समय अगाडि जर्मनसँग सम्झौता हो, त्योभन्दा रोमानियासँग सम्झौता भयो। नेपालका नर्सहरूलाई पहिलेको गोर्खा भर्तीभन्दा पनि लज्जाजनक किसिमले बेलायत निर्यात गर्ने सम्झौता भयो। सम्झौता गर्ने को?
भनेपछि नागरिक बेच्ने यिनै नेता
सम्झौता गर्ने को? नाम होइन, नाम एकचोटि उच्चारण गरौँ न।
होइन। अब अहिले त केपी ओली, प्रचण्ड, शेरबहादुर, अब यिनै त हो नि, माथि गएका टाउके यिनै हुन्।
अझ तपाईँलाई अझ म चाखलाग्दो नेपाली जनताको लागि एउटा त्यो विस्मयकारी पनि हुनसक्छ, चाखलाग्दो पनि हुनसक्छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी, जसले 2052 सालमा 40 सूत्रीय माग सरकार समक्ष पेश गर्यो, 1 देखि 9 सम्म असमान सन्धि सम्झौताबाट मुक्त गर्ने, साम्राज्यबाट देशलाई मुक्त गर्ने, विस्तारवादबाट मुक्त गर्ने, अर्थतन्त्र विस्तार गर्ने, साम्यवाद ल्याउने भन्नुको साथसाथै डाँडाकाँडामा खाल्डा खन्न लगाएको थियो लडाइँ लड्ने भनेर। अनि के हो त्यो सम्झौता आज? अनि के थियो लडाइँ? नक्कली थिएन त्यो? प्रमाणित हो भएन नक्कली थियो भन्ने कुरा। त्यसकारण मैले अघि तपाईँको पहिलेको यो प्रश्नको सन्दर्भमा कुरा गर्दा, जब कुनै पनि देश एउटा बाटोमा जाने भनेर संविधानले त्यसलाई मार्गनिर्देशन गर्छ, त्यो मार्गनिर्देशनमा देशलाई लानुको सट्टा बाह्य शक्तिको अगाडि आत्मसमर्पण गर्ने, लम्पसार पर्ने, आफ्नो पद जोगाउनुको लागि जुनसुकै कुरा पनि त्यागिदिने अनि आफ्ना नाता गोता परिवारलाई पोस्ने जुन बाटो लिइन्छ नि, अनि त्यस्तो बेला त हेर्नु साँच्चीकै संविधान मान्ने, सिद्धान्त मान्ने, देशको भलो चाहने मान्छेले त त्यो तपाईँलाई अघि भने जस्तो कसैले नेता मान्छ कि मान्दैन, कसैले के गर्छ कि गर्दैन, कोही सुध्रिन्छ कि सुध्रिँदैन भन्ने हिसाब किताब गर्दैन। उसको कर्तव्य के हुन्छ भन्दाखेरि निरन्तर त्यसमा लागिरहने। अझ यसमा एउटा सानो उदाहरण म जोड्छु।
जति बेला प्रजा परिषद बन्यो, टङ्कप्रसाद आचार्यजीले पार्टी बनाउनु भयो, त्योभन्दा अगाडि त नेपालमा राजनीतिक दल थिएन नि, तर यो देश त थियो नि, यो काठमाडौँ उपत्यका थियो, वरिपरिका डाँडाकाँडा थिए, नेपालको सार्वभौम सत्ता थियो।
थियो
र अङ्ग्रेज बेलायतसँग त्यति बेला हेर्नुहोस् 1923मा नेपाल एउटा सार्वभौम देश हो र त्यसमा चाहिँ यो मिति अलिक फरक पनि पर्न सक्छ है, त्यो 23 त 23 हो, त्यो हेर्नुपर्छ अलिकति। त्यसमा बेलायतले सरकारले त्यो बेलाको सम्झौता हेर्नुहोस् त, अहिलेको सम्झौताभन्दा धेरै गरिमामय, राणा शासन थियो त्यति बेला, धेरै गरिमामय, धेरै नेपालको प्रभुत्व हुने किसिमको थियो। त्यसकारण अहिले राजनीतिक दलहरूले आफ्नै घोषणा विपरीत, आफ्नो सिद्धान्त विपरीत, नेपालको संविधान विपरीत क्रियाकलाप गरिरहेका हुनाले जनताको निराशा, जनताको कठिन छ।
भनेपछि यो लडाइँ तपाईँको त्यो हो।
र मेरो त्यसकारण मेरो जुन म जे बोलिरहेको छु, मेरो सैद्धान्तिक, राजनीतिक, संवैधानिक, कानुनी, देशको राष्ट्रिय सुरक्षा, देशको अर्थतन्त्र, देशको गरिमा, अस्तित्व, चिरकालीन अस्तित्वको लागि मैले बोलिरहेको छु।
भनेपछि एक्लै भए पनि बोल्छ, एक्लै भए पनि बोलिन्छ, तर जीवनको अन्तिम समयसम्म यो असमानता विरुद्ध अथवा यो अराजकता विरुद्ध बोलिन्छ भन्ने भीम रावलको अडान हो।
र तपाईँले भनेको कुरा ठिक हो, तर हेर्नुहोस्, एक्लै भन्ने कुरै आउँदैन। तपाईँलाई अघि एक्लो बृहस्पति भन्नुभयो नि, मलाई पुरा विश्वास छ नेपालमा हजारौँ हजारौँ लाखौँ देशभक्त नेपालीहरूको मन रोएको छ। प्रत्येक व्यक्तिको मनमा यो छ धुकधुकी, प्रत्येक व्यक्तिले आफ्नो गच्छे अनुसार यो आवाज उठाएका छन्। म एक्लै छु भन्ने मलाई लाग्दै लाग्दैन। हजारौँ मान्छेहरू त यो पङ्क्तिमा छन्।
लाखौँ छ,
खालि खालि केमा के हुन बाँकी छ भन्दाखेरि ती व्यक्तिहरू एक ठाउँमा आएर सङ्गठित शक्तिको रूपमा अभिव्यक्त भएको नभएको मात्रै हो। यो म एक्लै छैन।
एउटा माला बन्न बाँकी छ।
हेर्नुहोस्,
ओके, अब तपाईँलाई अर्को सोधिहालेँ, तपाईँले एउटा अन्तर्वार्तामा बोल्नु भएको रहेछ यो सङ्घीयता काम छैन, जुन तरिकाले सङ्घीयता लागू भइरहेको छ त्यो सङ्घीयता काम छैन, यो सङ्घीयता खारेज गर्नुपर्छ पनि भन्नुभएछ। वास्तवमा धेरै मानिसहरू सङ्घीयताको विरुद्धमा छन् यति बेला। सङ्घीयता लिएर आइयो वास्तवमा कुन उद्देश्यका साथ र सङ्घीयताको उद्देश्य प्राप्ति भयो कि भएन त्यो तपाईँ आफैलाई पनि थाहा छ। के यो देशमा सङ्घीयता घाँडो भएकै हो त?
मैले यो सङ्घीय प्रणाली कार्यान्वयन गर्ने, यसलाई लागू गर्ने सिलसिलामा देशका शीर्ष नेताहरूका अनेकौँ बैठकहरू, सयौँ बैठकहरूमा भाग लिएको छु।
हजुर
संविधान निर्माण गर्दा दुईटै संविधान सभामा म थिएँ, त्यसको सक्रिय मसौदाकार मध्येमा पनि हो।
हजुर।
र हामीले त्यति बेला राजनीतिक दलका नेताहरूले जे भन्नुभएको थियो, हामीले जे परिकल्पना गरेका थियौँ, अहिले त्यो बाटोमा यो सङ्घीयता छँदै छैन। र प्रदेशहरूमा सत्ताको लागि जे जस्ता अत्यन्त विकृतिपूर्ण, सिद्धान्तहीन, गन्तव्यहीन, आदर्शहीन व्यवहार र आचरण देखा परेका छन्। यदि यही नै संहिताको मानक हो भने यो संहिता चाहियो किन? के देशलाई निरन्तर कमजोर बनाउने, जातीय सद्भाव बिथोल्ने, नेपालको राष्ट्रिय एकतालाई कमजोर गर्ने, खालि जहिले पनि खालि पदको लागि मात्रै कुरा गर्ने, त्यहाँ कुनै आदर्श छैन, सिद्धान्त छैन, नीति छैन, कुनै गन्तव्य छैन, अनि जसले जोसँग मिलेर पनि जसरी पनि मन्त्री हुनुपर्ने, खानुपर्ने, भागबन्डा, संवैधानिक निकायमा जानुहोस् भागबन्डा, राजदूत जस्तो ठाउँमा जानुहोस् जसले देशको प्रतिनिधित्व गर्छ विदेशमा, एउटा सक्षम व्यक्तिहरू पठाउनु, त्यहाँ जानुहोस् भागबन्डा, हुँदा हुँदा न्यायालयमा भागबन्डा। अनि संहिताको मानक यस्तो हुन्छ भने त मैले त संविधान मसौदा गर्दा कुनै नेताले पनि यस्तो हुन्छ भनेको मैले सुनिनँ, अर्कै भन्नुभएको थियो बैठकहरूमा, मैले पनि यस्तो हुन्छ भन्ने कल्पना पनि गरेको थिइनँ। जब यही नै मानक हो, यस्तै अभ्यास हो र यसलाई नै राजनीतिक दलले र दलका नेताहरूले प्रश्रय दिने हो भने यो संहिताको काम के त?
ल अब यो सङ्घीयता गयो
त्यसैले मैले संहिता खारेज हुनुपर्छ भने एउटा अझ योभन्दा अगाडि एउटा महत्त्वपूर्ण यसै जोडिएको कुरा, जुन बेला समानुपातिक प्रणाली ल्याइयो नि देशमा, हुन त त्यो समानुपातिक प्रणाली भारत जस्तो देशमा त छैन, सबभन्दा संसारको सबभन्दा ठुलो प्रजातन्त्र छ त भारतमा, अनि संसारको सबभन्दा ठुलो अर्को प्रजातन्त्र अभ्यास भएको शक्तिशाली भनेको अमेरिका छ त समानुपातिक। अनि समाजवाद ल्याउनेहरूको लागि म भन्छु चिनमा छ त समानुपातिक, तर यहाँ त्यो थोपरियो कतैबाट। त्यति बेला के भन्यो भने होइन, हाम्रो देशमा पिछडेका जाति समुदाय वर्ग कमजोरहरूलाई उहाँहरू प्रतिस्पर्धाबाट आउन सक्नुहुन्न प्रतिनिधित्व गराउने। अहिले के भयो? प्रधानमन्त्रीका श्रीमती, ठुला नेताका बहिनी, श्रीमती, भान्जा, नाता, अझ हुँदा हुँदा छुट्टै पार्टी खोलेको व्यक्तिलाई अर्कै पार्टीको छ अध्यक्ष, ऊ अर्को पार्टीको समानुपातिक सदस्य। योभन्दा विकृत के हुन्छ? त्यसकारण यो समानुपातिक त यसको काम छैन, तत्काल खारेज हुनुपर्छ, तत्काल। यदि देशलाई यो जुन राजनीतिक स्थायित्वको कुरा गर्यो नि, यो अहिलेको जस्तो यो प्रणाली छ नि, यो समानुपातिक भन्ने जुन ल्याइयो, यसबाट राजनीतिक स्थायित्व हुन्छ भन्ने कुराको त परिकल्पना नगरे पनि हुन्छ। जुन देशमा जुन अभ्यासभित्र प्रधानमन्त्रीका श्रीमतीहरू र ठुल्ठुला पार्टीमा पदमा भएका नातागोताहरू चाहिँ समानुपातिकमा आउँछन्, अनि त्यसले गरिब र कमजोर मान्छेलाई प्रतिनिधित्व गराउँछ, पत्याइन्छ। एक। दोस्रो, एउटा पार्टीको अध्यक्ष भएको मान्छे अर्को पार्टीको समानुपातिक भएर जाने देशमा अनि समानुपातिक काम गर्छ, त्यसकारण यो समानुपातिक पहिलो खारेज गर्नुपर्छ। दोस्रो, सङ्घीयतामा को नाममा जे अहिले अभ्यास भइरहेछ नि, देशको सिमानामा चिन्दा कसैले बोलाउन पर्ने, विदेशी प्रधानमन्त्री आफ्नो भूभागमा कुल्चिन आउँदा कसैले बोलाउन पर्ने, अनि प्रदेशहरूमा तपाईँले हेर्नुभयो भने सात प्रदेशको यो गणतन्त्र आइसकेपछिको अभ्यास हेर्नुभयो भने कैयौँ लज्जाजनक घटनाहरू घटेका छन्। केन्द्रमा गरेका अभ्यासहरू संहितामा सत्ताको लागि गरेका अभ्यास हेर्नुभयो भने यस्तो मैले संसारमा विरलै देखाएको छु, हेर्नुहोस् है। अनि यही नै यसको मानक हो, यही नै यसको चरित्र हो भने अनि यसले त देशलाई निरन्तर कमजोर गर्ने भयो। आज संस्कृतिमाथि आक्रमण छ, भाषामाथि आक्रमण छ। म दर्जनौँ उदाहरण दिन सक्छु, तथ्य राखिदिन सक्छु। अहिले तपाईँको छोटो अन्तर्वार्तामा त्यो सम्भव नहोला। अर्थतन्त्र त विदेशीको हातमा गइ नै सक्यो, बिचौलिया र दलालहरूको हातमा। अब हाम्रो देशमा अघि तपाईँ कमजोर छ गरिब छ भन्ने कुरामा मैले अर्को प्रसङ्ग कोट्याएँ। हाम्रो देशमा युरेनियम छ, त्यो पनि म सुन्दछु अब विदेशीलाई को हातमा पुर्याउने षड्यन्त्र भइरहेछ। केही समय अगाडि मात्रै वर्तमान नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले पञ्चायतकालमा तत्कालीन राजा वीरेन्द्रले समेत नमानेको हाम्रो कोशी बाँधमा पनि नेपाली ठगिए, आजसम्म कैयौँ किसानले मुआवजा पाएको छैनन्। योभन्दा मान्छेलाई पत्यार्न लाग्ला, आजसम्म पाएका छैनन् कति मान्छेले। त्यो कोशी ब्यारेज बाँध छ जुन हाम्रो भूभागमा बनाउने, त्यसको हर्ताकर्ता भारतीयहरू, हेर्नुहोस्। र त्यो देखेर त्यो कोशी उच्च बाँध जो पूर्वका धेरै जिल्लाहरूलाई असर गर्छ, हाम्रो चतरा धाम समेत डुबाउने, तर नेपालले केही पनि फाइदा नपाउने। वर्तमान सरकारले त एउटा टोली भारत पठाएर अस्ति वार्ता गरेर आइसकेको छ, कति मिटर घटाउने अब हुँदा हुन्छ भनेर। कहाँ लाग्दैछन् त्यसलाई, कहाँ लाग्दैछन्? हाम्रो माथिल्लो कर्णाली आज 14 वर्ष भयो जिएमआर कम्पनीले कब्जा गरेको। मैले उति बेला सुशील कोइराला हाम्रो पार्टीका नेता प्रत्येक व्यक्तिको घर घरमा गएर धेरै लामो त्यसको सम्पूर्ण कुरा लिखोट कान्तिपुर पत्रिकामा त मैले त्यो छापेको पनि थिएँ। मैले उहाँहरूलाई अनुरोध गरेँ, आग्रह गरेँ, विनय गरेँ, यसले बनाउँदैन। आज कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश जस्तो पिछडेको ठाउँको लागि यो ठुलो महत्त्वपूर्ण योजना हो, नेपाल सरकारले बनाऊ, यो सबभन्दा सस्तो योजना हो नेपालको भन्दा उहाँहरूले मान्नु भएन। मोदीजी आएको बेला हस्ताक्षर गर्नुभयो। आज के भयो? 15 वर्ष हुन लाग्यो उसले ओगटेको, 9 वर्ष हुन लाग्यो त्यो सम्झौता भएको, उसले केही पनि काम गर्दैन। कति क्षति भयो नेपाललाई। अनि फुकोट कर्णाली अस्ति प्रचण्डजी पुष्पकमल दाहालजी भारतमा गएर बुझाएर आउनुभयो। बुढी गण्डकीमा चिनले बनाउने भनेर समाजवादी मुलुक भनेर होला सायद, मैले चिनको पक्ष पोषण गरे होइन, उहाँहरूको कुरा गरे, यो त प्रतिस्पर्धा बिना दिनु मिल्दैन भनेर उहाँहरूले त्यो सम्झौता रद्द गर्नुभयो। अनि शेरबहादुरजीले पश्चिम सेती कुन प्रतिस्पर्धा गरेर दिनुभयो भारतलाई? सेती छ कुन प्रतिस्पर्धा गरेर दिनुभयो? फुकोट कर्णाली प्रचण्डजीले कुन प्रतिस्पर्धा दिनुभयो? त्यो अरुणको त्यो अन्तिम योजना त्यो कुन प्रतिस्पर्धा, सब बुझाएर आउनु उहाँहरूले। अहिले सुन्दैछौँ कोशी उच्च बाँध, यसमा यहाँहरू जस्तो पत्रकार साथीहरूले खोज अनुसन्धान गरेर यो नेपाललाई जोगाउँ क्या। त्यस कारणले गर्दा मेरो कुरा के हो भने यस्ता कुराहरू निरन्तर रूपमा जनतामा लैजाने, जनतामा दिने काम नगर्ने हो भने यो व्यवस्था विकृत बाटोमा, सिद्धान्तहीन, गन्तव्यहीन, कुनै नीति छैन, नैतिकता छैन, देशलाई समग्रतामा कमजोर पार्ने बाटोमा यो गयो के। त्यस कारणले गर्दा यस्तो सङ्घीयता त हामीले खोजेको होइन नि त।
ल त्यहाँ पुग्यौँ हामी, ठिक छ,
त्यस कारणले गर्दा यस्तो सङ्घीयताको मानक यही हो भने यो खारेज हुनु योग्य छ भनेको मैले त्यो।
सङ्घीयता योग्य छ, ल ठिक छ, खारेज हुन योग्य छ। तपाईँले भनेका अहिलेका कुनै पनि नेता सही बाटोमा जनताको लागि काम गर्ने पक्षमा छैन। उनीहरूको जीवन रहेसम्म यो देखिएन, किनकि जीवनको उत्तरार्धमा पुग्दा पनि नैतिक रूपमा उनीहरूले आफ्नो कार्यदक्षता क्षमता देखाउन नसकिसकेपछि उनीहरूबाट यो आशा नागरिकले नगरेको हुन्छ, प्रश्न भयो। यदि सङ्घीयता काम छैन भनियो भने अबको व्यवस्था चाहिँ के त? के फेरि त्यही पुरानै भनिएका राजा फर्किन्छन् अथवा चाहिँ योभन्दा पनि विकसित अर्को कुनै व्यवस्था आउँछ? तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, संसारमा राजतन्त्र भएका मुलुकहरू पनि एकात्मक प्रणालीमा छन्, बहु यो सङ्घीयतात्मक प्रणालीमा पनि छन्।
हजुर,
जापान जस्तो मुलुक एकात्मक प्रणाली हो नि, एकात्मक प्रणाली नै अभिशाप भयो, त्यो कसरी त्यत्रो विकसित भयो?
इभन बेलायत पनि नर्वेमा छ बेलायत।
नर्वेमा राजतन्त्र छ, कसरी भयो त नर्वे संसारको सबभन्दा धनी देश? यहाँ राजतन्त्र हुने एकात्मक र सङ्घीयतात्मक भन्ने प्रश्न होइन। यहाँ प्रश्न के हो त भन्दाखेरि नेपालको साधन स्रोत कुनै पनि देशको दबावमा नआएर नेपालको हितमा परिचालित गर्ने, सबै असमान सन्धि सम्झौताबाट मुक्त भएर स्वाभिमानी नेपाली भएर यहाँको जनशक्ति, यहाँका प्राकृतिक साधनहरू नेपालको सर्वोपरि हितमा परिचालित गर्ने त्यो काम भएन। यहाँ त कतिसम्म भएको छ भने अहिले जस्तो सामान्य उदाहरण जनतालाई बुझ्न सजिलो होला, ट्रक व्यवसाय। अहिले यो यातायात व्यवसायमा नेपालका गाडीहरू भारतमा जान नपाउने, कहिले काम परेर लिनु पर्यो भने पनि धेरै लामो र कठिन प्रक्रियाबाट मात्रै अनुमति पाइने। अनि भारतका ट्रकहरू राजमार्गमा जानु तपाईँ आजकल, उनीहरूले त्यो 26 टन कति टन बोके पनि त्यहाँ जाँचबुझ हुँदैन। नेपालका ट्रकले अलिकति बढ्ता बोक्यो भने प्रहरीले समातेर सजाय गर्छ भन्ने कुरा मैले कैयौँ यातायात व्यवसायको मुखबाट सुनेको छु। उदाहरणको लागि मैले उदाहरण दिएको यो हो। त्यस्तै तपाईँ कुखुरा पालन, कृषि व्यवसाय, दुग्ध प्रत्येक ठाउँमा जानुहोस् न, नेपालीको व्यवसाय भयो भने त्यसलाई 10 थरीका अङ्कुश लगाइदिने। सर्वोच्च अदालतले, म यसैसँग जोड्छु, सर्वोच्च अदालतले विदेशबाट आउने तरकारी खाद्यान्न सबैमा विषादीको परीक्षण गर भनेर नेपाल सरकारलाई निर्देशनात्मक आदेश दिएको धेरै भइसक्यो, गरेछ।
व्यवसायी त यो देश बस्ने अवस्थामै छैन व्यवसायी त।
जबकि नेपालको अलैँची चिया समेत त्यो हेर्नुहोस्, भारतको कलकत्ता पुगेर त्यहाँ परीक्षण गरेर मात्रै जानु पाउँछ, बेला बेला भारतले रोक्छ त्यहाँ। अनि के के गर्दैछ नि त देशलाई? त्यसकारण अब कस्तो व्यवस्था ल्याउने भन्ने जुन कुरा गर्नुभयो नि, मैले अहिले जे जे भने नि यस्तो गर्ने व्यवस्था हुनु पर्यो। त्यो बिरालो सेतो कालो हरियो जस्तो होस्, त्यसले मुसा मार्नु पर्यो।
यहाँ त दुध त्यहाँ त दुध चोरिरहेको छ कुरा गरे मुसा मार्ने भन्दा पनि।
अब म भन्छु, अब देशलाई कस्तो व्यवस्था चाहियो भने असमान सन्धि सम्झौताबाट देशलाई मुक्त गर्ने, नेपालको जनशक्ति, साधन स्रोत, जलशक्ति यो देशको हितमा उपयोग गर्ने, कुनै पनि देशको अगाडि लम्पसार नझुकेर जसरी भारत, चीन, अमेरिकाका प्रधानमन्त्री, मन्त्री, त्यहाँका नेता मेरो देश हो भनेर उभिन्छन्, त्यसरी उभ्याउने।
एउटा, दुईटा, तेस्रो,
नेपाली जनता आर्थिक गरिबी, अशिक्षा, बेरोजगारीको मारमा परेका छन् र राज्यको सम्पूर्ण योजना ध्यान ती जनताको जीवनलाई सुखी पार्न केन्द्रित हुने, एउटा नीति निर्देशनभित्र चल्ने।
चौथो
जस्तो मन्त्री हुनुको लागि जे पनि गर्न मिल्ने, जे आचरण गरे पनि हुने, जुनसुकै राजदूतावास कुदे पनि हुने, त्यो कामलाई कडाइका साथ जुन संविधानको धारा 5 मा हामीले लेखेका छौँ त्यो लागू हुन पर्यो। त्यस्तै गरेर मैले संविधानको धारा 279 भने राजनीतिक दल एउटा दर्शन सिद्धान्त कार्यक्रमको आधारमा गरेर प्रतिस्पर्धाको माध्यमबाट जानु पर्यो भने त्यो लागू हुन पर्यो। संविधानको धारा 279 मा हाम्रा प्राकृतिक साधन स्रोतको बाँडफाँड र उपयोगको सम्बन्धमा अरू देशसँग सम्झौता भयो भने राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त बैठकबाट दुई तिहाईले पारित गर्ने भनेको छ। तर त्यसको लागि सङ्घीय कानुन पनि ल्याउँदै ल्याउँदैनन्, किनभने लगानी बोर्ड पनि एउटा खडा गरिदिएको छ, जसलाई जहाँ बाँडे पनि भयो, जोसँग कमिसन खाए पनि भयो, यी बन्द हुनु पर्यो। अर्को, आज हामी तपाईँलाई थाहा छँदैछ, देशको सुरक्षा गर्न बसेका गृह मन्त्रालयमा बस्ने मान्छेहरूले उल्टै नेपालीसँग पैसा खाएर नेपालीलाई बेचेर शरणार्थी बनाउने, यो त राष्ट्रघात। यदि हेर्नुहोस्, कुनै एउटा साँच्चीकै स्वाभिमानी स्वतन्त्र देश हुन्थ्यो भने, आफ्नो खुट्टामा उभिएर काम गर्ने देशको लागि समर्पित देश हुन्थ्यो भने कानुनमा ती व्यक्तिहरू राजद्रोही भनेर तिनीहरूलाई हदसम्मको दण्ड सजाय हुन्थ्यो। तर त हामीले सुन्यौँ त्यहाँ कतिपय नाम उल्लेख गरेका व्यक्तिहरूको छानबिनै भएन।
भएन।
प्रधानमन्त्री बस्ने, देशको प्रधान न्यायाधीश बस्ने, सभामुख बस्ने ठाउँको सरकारी जग्गा मान्छेले बेचेर खाए। त्यहाँ कैयौँ व्यक्तिले उन्मुक्ति पाएको तपाईँ हामीलाई थाहा छँदैछ। अन्तर्राष्ट्रिय विमानस्थल जहाँ तपाईँ हामीले एउटा सानो झोला बोकेर लग्यौँ भने त्यहाँ कुनै सानो सियो परेछ, कुनै धातु पुगेको छ भने त्यहाँको यन्त्र उपकरणले सूचना दिन्छ र हामीलाई समात्छ। क्विन्टलका क्विन्टल सुनहरू त्यहाँबाट आउँछ। यस्तो कुरालाई कडाइका साथ यो राज्यद्रोह नियन्त्रण गर्नु पर्यो। अन्तर्राष्ट्रिय विमानस्थलमा हाम्रो देशमा सब जुत्ता र मोजा समेत खोलेर अन्तर्राष्ट्रिय उडानमा जानुभन्दा अगाडि त्यहाँ परीक्षण हुन्छ, जाँच हुन्छ। तर त्यो जाँचबाट बाहिर गइसकेपछि भारतीयहरूको एउटा डब्बाभित्र, टिनभित्र बसेर तपाईँको पुनः परीक्षण हुन्छ। कता गयो देशको सार्वभौमसत्ता? संसारमा करिब परिकल्पना गर्न सकिन्छ स्वतन्त्र देशमा? त्यो हुनु भएन। अब हाम्रो देशका मान्छेहरू भाडाका सिपाही चारतिर, अहिले रुस र युक्रेनको लडाइँमा 400 भन्दा बढी नेपाली त्यहाँ भर्ती भइसक्यो भन्ने मैले समाचार माध्यममा पढेको छु। अस्ति युक्रेनमा त एकजना नेपाली गिरफ्तारै भएर युक्रेन सरकारले सार्वजनिकै गरेको छ। अनि एउटा सार्वभौम स्वतन्त्र देशका मानिसहरू एउटा अर्को कुनै देशको सेनामा भर्ती हुँदा खोइ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीलाई चर्याएको, उहाँले 2052 साल फागुन 1 गते जनयुद्धको नाममा जुन काम सुरु गर्नुभएको थियो, 40 सूत्रीय मागमा जे कुरा लेख्नुभएको थियो, उहाँले सार्वजनिक ठाउँमा उभिएर भन्नुपर्छ, या त ती 40 सूत्रको मेरा नक्कली थिए भन्नु पर्यो, होइन भने किन देशका मानिसहरू अर्काको देशमा भाडाका सिपाही खुला रूपमा भएर लडिरहेको बेला पनि किन उहाँहरूको घाँटीमा के चिजले अड्क्यो, के अड्क्यो हेर्नुहोस्। त्यसकारण अर्को कुन व्यवस्था आउने हो, कुन रङ्गको आउने हो, कुन कुरा आउने हो आउला, तर यी मैले भनेका कुरा हुनु पर्यो, जे व्यवस्था आए पनि हुनु पर्यो। र नेपालीले आज संसारमा तपाईँ हामी गयौँ, यहाँको राजधानी लिएर गयौँ भने हाम्रो राजधानी देख्ने बित्तिकै मैले त भोगेको छु त्यो कुरा, देशको सांसद भएर बाहिर जाँदा समेत भोगेको छु। त्यो राजधानीलाई शङ्काको दृष्टिकोण लिएर 5 पटक उल्टापल्टा गरिन्छ।
त्यस्तै पऱ्यो भने रोक्ने पनि प्रयास गर्छ।
आज नेपाली राजधानी संसारका युद्धरत विदेशी हस्तक्षेप भएका अत्यन्त कमजोर मुलुकहरू, कतिपय त्यस्ता हस्तक्षेप भएका मुलुकभन्दा पनि तल छ नेपालको राजधानी। आज म पञ्चायतकालमा धेरै लामो सङ्घर्षपछि, एक महिना लामो सङ्घर्षपछि राजधानी पाएर विद्यार्थीको अन्तर्राष्ट्रिय कार्यक्रममा भाग लिन गएको थिएँ। यो धेरै वर्ष अगाडि म त्यति बेला स्नातकोत्तर अध्ययन गर्दै थिएँ, हङकङ जापान गएको थिएँ म। त्यो बेला त्यो राजधानी हङकङमा हामीलाई त्यो प्रवेशाज्ञा चाहिँदैन थियो, म प्रवेशाज्ञा नलिएरै गएको थिएँ। त्यहाँ पुग्ने बित्तिकै छाप लगाइदिएको थियो। पञ्चायतकालको कुरा गर्दैछु, यो मैले पञ्चायतको गुणगान गाएन कि बुझ्नु पर्यो यथार्थ कुरा। कुनै पनि व्यवस्थाको औचित्य भनेको व्यवहारबाट प्रमाणित गर्नु पर्यो।
हैसियत कहाँबाट कहाँ पुग्यो भन्ने खालको कुरा
कसैलाई गाली गरेर आफ्नो औचित्यको प्रमाणित हुन सक्दैन।
हो।
मैले अर्कालाई गाली गरेर मेरो नैतिकताको औचित्य हुन सक्दैन। म त्यो नैतिकतामा आफै बसेको हुनुपर्छ, होइन? मैले त्यो भोगेको थिएँ र म थाइल्यान्ड भएर जाँदाखेरि त्यो बेलाको नेपाली राजधानीको सम्मान गरेको र त्यसपछि म सांसद हुँदाखेरि गणतन्त्र आइसकेपछि जाँदाखेरि म जुन प्रकारको परीक्षणमा म बाटो मैले गुज्रिनु पर्यो, म त तुलना गरेर हेर्छु नि, त्यो हेर्छु नि। त्यसकारण यी कुराहरू या त राजनीतिक नेतृत्वले महसुस गर्नु पर्यो। कमी कमजोरी हुनसक्छ, ढङ्ग नपुग्न सक्छ, कमजोरी हुनसक्छ, नजानेर हुनसक्छ, त्यो कुरा क्षम्य हुन्छ। तर जानीबुझी सत्ता स्वार्थ, निहित स्वार्थ साधना गर्नको लागि विदेशीको अगाडि झुक्ने, उनीहरूको इसारामा चल्ने, देशको सार्वभौम सत्तालाई कमजोर बनाउने, मैले अघि भने नि, हुँदा हुँदा नेपाली अहिलेको शिक्षा विधेयक मैले पढेँ, मैले एउटा लेख पनि लेखेको थिएँ, यहाँले हेर्नु पाउनुभयो कि नै, मैले त्यसका दफा दफा केलाएर त्यहाँ लेखेको छु। एउटा दफामा के लेखेको छ भने अब नेपालमा विज्ञान र गणित नेपाली भाषामा पढाउन नपाइने भनेपछि नेपालको अङ्क गणितको अङ्क सिद्ध्याउनु खोजेको कि होइन? यो कसको चालबाजी हो? यत्रो कुरा हुँदाखेरि पनि आन्दोलन भयो, अस्ति शिक्षक आन्दोलन, त्यहाँ खालि कसले अधिकार पाउने, कसको तलब बढी हुने त्यति मात्रै छ।
अनि कुन पार्टीको रहेछ नि त, अध्यक्ष फलानु पार्टीको, महासचिव फलानु पार्टीको रहेछ, त्यहाँ पनि त्यही नै रहेछ।
अनि यहाँ देश सिद्ध्याउन लागेको कुरा छैन त्यहाँ, हेर्नुहोस् यो कुरा छैन। अनि अर्को छ त्यो शिक्षा विधेयकमा मैले जोड्यो, कसरी खतम, शिक्षा खतम पार्ने भनेको त देश त सिद्ध्याउने हो नि, त्यो त मूल मर्म हो। हेर्नुहोस् है, हेर्नु, संस्कृति र शिक्षा भनेको हो त, संस्कृति र शिक्षा भनेको मूल मर्म हो।
भारतीय बेलायतले पनि भारतलाई त्यही गरेको थियो, सबभन्दा पहिले उसको संस्कृति सिद्ध्याएको थियो।
हेर्नुहोस्, जसरी हामी तपाईँ एउटा जीवन छ हाम्रो, हाम्रो मृगौला मुटु कलेजो निकालिदिएपछि अस्थिपञ्जर मात्रै रहन्छ नि। त्यसको संस्कृति, भाषा, त्यसको चाहिँ त्यसको शैली, त्यसका रीतिरिवाजहरू भनेका त्यसको अस्तित्वका मुख्य आधार हुन्। त्यसलाई चाहिँ यो पुँजीवादी शक्तिशाली देशहरूले त्यसलाई नरम शक्ति भन्छन्। उनीहरूले कडा शक्ति जुन हुन्छ, जुन सैनिक जहाजहरू भए, लड्ने साधन स्रोतलाई थेग्नको लागि नरम शक्ति पनि त्यत्तिकै प्रभावकारी हुनुपर्छ भनेर हजारौँ किताब पढ्न सकिन्छ। अमेरिकाले निकालेका, चिनले निकालेका, भारतले निकालेका। हेर्नुहोस् यहाँ के गरिँदैछ अहिले, हाम्रो नरम शक्तिलाई पूर्ण रूपमा समाप्त गर्न खोजिँदैछ हो। त्यसकारण यस्तो स्थितिलाई बदल्ने व्यवस्था चाहियो। कुन व्यवस्था ल्याउने हो? ल्याउन पर्यो र त्यसको लागि त जनताले उठ्नु पर्यो। यी कुरा गर भनेपछि त्यो जुन जुन व्यवस्थाले त्यो गरेर त्यही व्यवस्था आउला नि त देशमा आउला नि।
ल अब त्यसमा जोडिहालेँ, हामी कार्यक्रमको अन्तिम समयमा छौँ, लामो समयदेखि बहसमा छौँ, फेरि पनि हामी अर्को बहसमा जोडिन्छौँ, किनकि यो बहसले पुगेको छैन। तपाईँको राष्ट्रवादी चिन्तन आजको यो कार्यक्रममा मात्रै अगाडि बढ्नेवाला छैन, अघि भनिसकेँ मैले। जस्तो तपाईँकै पार्टीका युवा नेताले अथवा चाहिँ युवा सङ्गठनले मेडिकल व्यवसायी सँगसँगै पछिल्लो समयमा एउटा नेताको रूपमा पनि उदय भएका देखिन्छन् दुर्गा प्रसाई। दुर्गा प्रसाईलाई कालो मोसो दलिदियो। यति बेला दुर्गा प्रसाई यो व्यवस्था फाल्नुपर्छ, राजा ल्याउनुपर्छ, हिन्दू राष्ट्र कायम गर्नुपर्छ भनेर आउँदो मङ्सिरको 7 गतेदेखि देशव्यापी आन्दोलनमा छन् र उनी भन्छन् 14 दिनभित्र यो व्यवस्था हामी उल्ट्याइदिन्छौँ भन्छन्। र त्यसका लागि धेरै होमवर्क पनि भइरहेका छन्, धेरै मानिसहरूले चासो पनि देखाइरहेका छन्। देशैभरिबाट हजारौँको सङ्ख्यामा चाहिँ काठमाडौँ भेला हुने योजना छ। यो बुझिन्छ, मिडियामा पनि हिजै मात्र उहाँले पत्रकार सम्मेलन गर्नुभएको छ र पत्रकार सम्मेलनमा उहाँले राम्रै उपस्थिति देखाउनु भएको छ र बोल्नु पनि भएको छ। यो अवस्था आइरहँदा एकातिर यहाँका नेताले केही गरेको जस्तो नदेखिनु, देशका युवाहरू यो देश छोडेर भटाभट बाहिर जानु, होइन? तपाईँको दसैँताका मात्र 18,000 एकै दिनमा चाहिँ 18,000 भन्दा बढी चाहिँ युवाहरू यो देशले छोडेर पलायन भए भन्ने, दैनिक 2,000-2,500 युवा गएकै छन्। अनि बाहिर रहेका युवाहरू पनि यो देशमा फर्किने अवस्थामा छैनन् भनेपछि देश त खाली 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 हुँदैछ एकातिरको अवस्था। मैले जोड्न खोजेको एकातिर राजाले चल्नु चटपटाउनु गर्नु, अर्कोतिर भएका दलहरूको कार्यगत क्षमता ह्रास हुँदै जानु, मात्र दलको लागि र प्रधानमन्त्री अथवा मन्त्रीका लागि तपाईँले भनेकै कुरा सापटे लिँदै गर्दा त्यतापट्टि लाग्नु, नातावाद कृपावादमा उल्लेख्य त्यो वृद्धि विकास हुनु, यी चिजहरू हेरिरहँदाखेरि दुर्गा प्रसाईले उठाएका अभियान र यो राज संस्था फर्काउनुपर्छ भन्ने अभियानलाई हेरिरहँदाखेरि त तपाईँलाई भनेको यो व्यवस्था, यो के अरे यो सङ्घीयता यही परिधिमा यही अवस्थामा रह्यो भने सङ्घीयता काम छैन, अर्को व्यवस्था चाहिन्छ भन्नु र राजा चल्नु चटपटाउनु गर्नुले त राजा आउने अवस्था पनि देखिन्छ। मैले जोड्न खोजेको त्यो एमाले किन चाहिँ चलाइरहेको छ दुर्गा प्रसाईलाई, कि एमाले नै यो व्यवस्था चाहन्छ? यो दुर्गा प्रसाईलाई कालो मोसो दलेको विषयमा चाहिँ तपाईँको धारणा चाहिँ के हो?
र यो किन कसले कहाँ दल्यो, के गर्यो, कसो गर्यो उहाँहरूलाई नै सोध्नुहोस्, त्यो मलाई जानकारी छैन। तर यो बहुदलीय व्यवस्थामा विभिन्नले विभिन्न कुरा भन्न सक्छन्।
हजुर
म तपाईँलाई अमेरिकाको धेरै वर्ष अगाडि म एकचोटि अमेरिका गएको थिएँ। त्यहाँ जाँदा त्यो बर्कले विश्वविद्यालयको नजिकै एउटा यस्तो पसल थियो जुन पसलमा नेपालमा नपाइएका नेकपा माओवादीका दस्तावेजहरू किनेको थिएँ मैले। अनि म जाने बित्तिकै नेपालबाट आएको भनेर अर्को जुन मसँग नेपाली मसँग जाने व्यक्तिले यो नेपालको वामपन्थी हो भनेर त्यो पसलेलाई भनिदिएको रहेछ।
हजुर
अनि म जाने बित्तिकै त्यहाँको अमेरिकाको कम्युनिस्ट पार्टीको नेताले गरेको भाषण त्यो टेलिभिजनको पर्दामा उसले त्यहाँ सुरु गरेको थियो। अनि त्यो पसलमा मैले संसारभरिका माओवादीका दस्तावेजहरू देखेँ त्यहाँ।
हजुर।
अमेरिकाको कुरा गर्दैछु है, बर्कलीको कुरा गर्दैछु म, बर्कले नजिक बर्कले विश्वविद्यालय, यो राजनीति शास्त्रका विभिन्न विद्वानहरूले किताब लेख्ने प्राध्यापक भएको विद्यालय हो त्यो।
हजुर।
त्यहाँ मैले देखेँ। तपाईँ कल्पना गर्नुहुन्छ अमेरिकामा माओवादीहरूका संसारभरिका सङ्गठनका दस्तावेजहरू यहाँ नपाउने दस्तावेज बेच्ने पसल अमेरिकामा
अमेरिकामा
मैले देखेँ त त्यहाँबाट किनेरै ल्याएको छु मैले, हो। त्यस कारण यहाँ अहिले कसले कहाँ के भन्दैछ के गर्दैछ त्यो उहाँहरूको कुरा हो। तर तपाईँले जुन प्रसाईजीको कुरा गर्नुभयो, अब उहाँसँग त मेरो कुनै केही छैन, मैले व्यक्तिगत यस्तो केही पनि छैन। एकचोटि 10औँ राष्ट्रिय महाधिवेशनमा देखाएको थिएँ उहाँ, त्यति बेला अब म त अध्यक्ष पदको उम्मेदवार थिएँ। अब उहाँ चाहिँ हाम्रा वर्तमान अध्यक्षको पक्षमा एकदम दह्रो एकदम भएर त्यहाँ आउनु भएको, मलाई पनि किन गरे तपाईँले किन उठेको भन्नुभएको थियो। मलाई मेरो कुरा हो भने मैले धेरै मेरो उहाँसँग बहस भएन। तर मलाई दुईवटा कुराको सम्झना हुन्छ उहाँको कुरा गर्दा सम्झना हुन्छ। अब यो सम्झना गर्दा अब कसैलाई पोल्यो, कसैले फेरि भीमरावले यसो भन्यो भनेर नपरोस् भन्ने पनि म भन्न चाहन्छु। तपाईँले कोट्याउनु भयो हुनाले मैले देखेको म आश्चर्य हुन्छु। त्यसैले गोदावरीमा हाम्रो विधान महाधिवेशन भएको थियो, त्यो बेला भर्खरै पार्टीमा हाम्रो विवाद सिवाद भएर अब विवाद नगरौँ भनेर हामी 10 बुँदे कार्यान्वयन गर्ने भनेर पार्टीको केन्द्रीय कमिटी थायी कमिटीले त्यसलाई पारित गरेको थियो। अब ल सब हामी राम्ररी जाने भनेर हामी त्यहाँ गएको थियौँ। दुर्गा प्रसाईजी त्यति बेला नेकपा एमालेमा प्रवेश गर्नुभएको थिएन, तर त्यो अधिवेशनको कक्षभित्र उहाँ केन्द्रीय कमिटीको सदस्यको चिन्ह पार्टी घाँटीमा झुन्ड्याएर हिँडिरहनु भएको मैले देखेको। मैले त्यसप्रति पार्टीका सम्बन्धित नेताहरूसँग आपत्ति पनि जनाएको थिएँ, यो त भएन नि, पार्टीको सदस्य नभएको व्यक्ति त्यो कसरी केन्द्रीय सदस्य भनेर झुन्ड्याएर हिँड्यो। अब मैले बोल्नु भने भर्खर पार्टी मिलेको फेरि त्यसको केही असर पर्ला भनेर मैले ध्यान आकर्षण गरेको थिएँ। मलाई आज त्यसको सम्झना हुन्छ एक।
एउटा।
दोस्रो, झापा जिल्लामा 2028 सालमा त्यहाँ किसान विद्रोह भयो होइन, मानिसहरू सुखानीको जङ्गलमा मारिए नेताहरू। र त्यही झापा जिल्लामा नरेश खरेलजी, जसलाई मैले केन्द्रीय कारागारमा पनि भेटेँ 33 सालमा राजकाज मुद्दामा पर्दा, 32 सालमा विद्यार्थी आन्दोलनमा पर्दा, पछि मलाई गिरफ्तार गरेर फेरि भैरवा जेलमा अनसन बसेँ, के भयो त्यहाँबाट 9 दिनपछि बोकबोकै नक्खु जेलमा ल्याएको थियो मलाई। त्यो नक्खु जेलमा पनि मैले भेटेको नरेश खरेल। उहाँ 2033 सालमा त्यो नक्खु जेल विद्रोह गरेर जो सिपी मेनालीजी सहित त्यहाँबाट 15 जना निस्किनुभयो सुरुङ खनेर, उहाँ पछि गिरफ्तार पर्नुभयो। उहाँलाई 3 वर्ष थपेर 17 वर्ष थुने पञ्चायतले। उहाँ केन्द्रीय सदस्य हुनु भएन। तर मैले 10औँ राष्ट्रिय महाधिवेशनपछि सुने दुर्गा प्रसाईजी हुनुभयो। यी दुईवटा कुराको मात्रै मलाई सम्झना हुन्छ। अब अरू उहाँले, किनभने त्यो मेरो पार्टीभित्र घटेको घटना हुनाले, तपाईँले नाम लिनुभयो हुनाले त्यो मलाई सम्झना हुन्छ।
अब अरू उहाँ के कसो कहाँ के गरिरहनु भएको छ त्यो उहाँलाई नै थाहा होला, मलाई जानकारी छैन।
ठिक छ, अब हामी कार्यक्रमको एकदमै अन्तिम अवस्थामा छौँ। तपाईँले वास्तवमै मैले सोध्न बिर्सिएका र तपाईँले आम नागरिकलाई भन्नै पर्ने एकदमै सटिक नागरिकका लागि एउटा छोटो सम्बोधन भीम रावलको तर्फबाट।
म एकदम संक्षिप्तमा के भन्न चाहन्छु भने हामीले जति पनि व्यवस्था परिवर्तन गऱ्यौँ, नेपाली जनताले त्यसको स्मरण गर्नु पर्यो।
हजुर,
हामीले 46-47 सालमा के भनेका थियौँ, 48 सालमा नेपाली काङ्ग्रेस आएपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री के के भयो त्यसको एकचोटि सम्झना गर्नु पर्यो। हाम्रो बिर्सिने बानी छ। 2052 सालमा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले जनयुद्धको नाममा उहाँले के के भन्नुभएको थियो दस्तावेजमा, त्यतिका झन्डै 17,000 मान्छे जुनतर्फका गए पनि जो मारिए उहाँले के भन्नुभएको थियो, आज उहाँ के गर्दै हुनुहुन्छ, त्यसको सम्झना गर्नु पर्यो। दोस्रो, तेस्रो, नेपालको संविधान 8-8 वर्ष लगाएर अर्बौँ रुपियाँ खर्च गरेर जुन हामीले ल्यायौँ, त्यसका दफाहरूमा राष्ट्रको हितको लागि लेखिएका दफाहरू के के छन् र त्यो कार्यान्वयन किन भएनन्, यो प्रश्न नेताहरूलाई सरकारलाई गर्न चुक्नु भएन। तेस्रो, चौथो कुरा, नेपालको राष्ट्रिय हित विपरीत नेपालको सार्वभौमता, नेपालको स्वतन्त्रता, नेपालको मौलिक संस्कृति, नेपालको आफ्नो स्वत्व, स्वाभिमान, स्वाधीनताको विरुद्ध जसले जसले क्रियाकलाप गर्छ उहाँहरूको विरुद्ध आवाज उठाउनु पर्यो। नभए यो देश जोगिन्न। देश जोगिन्न भन्नुको अर्थ कसैले भूगोल आएर कब्जा गर्छ तत्काल मैले भने होइन। देश रित्तिने जनशक्ति जति सबै विदेश पठाउने, नेपालका घर खाली भएको भर्खर अध्ययनले तथ्याङ्क ल्याइसक्यो। अहिले म अछाम जिल्ला, सुदूरपश्चिमको अछाम जिल्लामा मेरो घर हो, पुर्ख्यौली घर। त्यो ठाउँमा म त्यहाँका बजारहरू साना ठाना ठाउँमा त्यो सेवा दिने जनतालाई विभिन्न साना पसलहरू व्यवसायहरू देख्छु। नेपालीहरू देशभित्र छैन, घर खाली छन्, त्यहाँ सबै भारतीय छन्। यो देश कहाँ पुग्छ, कहाँ जान्छ? त्यसकारण यो कुनै हल्का विषय छैन। यस्तो गम्भीर विषयप्रति राज्य चलाउनेहरू, सरकारमा बस्नेहरूको जुन उदासीनता छ यसप्रति सशक्त आवाज उठाउनु पर्यो। र एउटा अन्तिममा यसैसँग म के जोड्न चाहन्छु भने हामी स्वाधीन र स्वतन्त्र देश सधैँ अरू कतिपय देशहरू अर्काको कब्जामा थिए, अनि नेपाल त गरिब हो, कङ्गाल हो, यहाँ केही छैन, केही गर्न सकिँदैन भन्ने बनाएर आज यो देशको स्वाधीनतालाई समाप्त गर्ने जुन षड्यन्त्र भइरहेछ, नेपाली भएर बाँच्न चाहने प्रत्येक नेपालीले शिर ठाडो गरेर, उच्चा स्वर गरेर बिर्जनु पर्यो, बोल्नु पर्यो। मैले बोलेर के हुन्छ भन्ने ठान्नु भएन। सबैले बोलेपछि के 47 सालमा हामीले आन्दोलन गर्दा के बन्दुक उठाएर लडेका थियौँ? आवाजै त थियो। म पनि त त्यति बेला नेकपा एमाले भएर पञ्चायतको विरुद्ध लडेकै मान्छे हुँ, राजकाजमध्ये सबै खेपेको मान्छे हुँ, अनि के थियो त, मसँग बन्दुक थियो र? आवाजले नै परिवर्तन गरे होइन जनताको। आज पनि यी जति पनि व्यथिति छन्, यी व्यथितिलाई रोक्नको लागि जनताले खालि जेसुकै होस् हामीले गरेर के हुन्छ भन्यो भने हाम्रो आजको पुस्ता मात्रै होइन, देशको स्वतन्त्रता स्वाधीनता हाम्रो आउने पुस्ता नै धेरै ठुलो धरापमा पर्न सक्छ। यो चेतना सबैमा आओस् भन्ने मेरो विशेष आग्रह छ।
त्यसको लागि ध्यान दिनु। धेरै धेरै धन्यवाद। र कार्यक्रमको अन्तिममा तपाईँको लागि एउटा मायाको चिनो पठाएको छ राष्ट्रिय टोपी घर, राष्ट्रिय पोसाक घर नयाँ बानेश्वरले। यो नयाँ बानेश्वरमा छ संसद भवन पछाडि, त्यहाँ पनि भ्रमण गर्न अनुरोध गर्नुभएको छ। यो चाहिँ
ल धन्यवाद। यो राष्ट्रिय पोसाक र टोपीको बेला बेलामा कार्यक्रम हुन्थ्यो, म त्यहाँ गएको पनि छु।
धेरै धेरै यो चाहिँ हुन्थ्यो।
र यो राष्ट्रिय पोसाकको तपाईँले यो दिनुभयो होइन, अब म तपाईँलाई धन्यवाद दिएर एउटा कुराको सम्झना दिइहाल्छु छोटकरीमा। के भयो भने संविधान सभा भएको बेलामा जब संविधान सभामा हामी गयौँ, म राष्ट्रिय पोसाक लगाएर जाँदा केही मानिसहरूले मेरो खुट्टादेखि टाउकोसम्म हेरेर यो यस्तो किन लाइस भनेर भाव देखाए। मैले कतिसम्म बोल्नु पर्यो भने त्यो संविधान सभाको मञ्चमा गएर यो पोसाक नेपालका 14वटा जाति समुदाय लाउने पोसाक हो। त्यति बेला टोपी थिएन, पगडी हुन्थ्यो, कोट त पछि आयो, तर लबेदा सुरुवाल लाएर पटुका कसेर यो देशको स्वाधीनताको लागि लडेको पोसाक हो, यो राष्ट्रको स्वाधीनता जोगाएको पोसाक हो, के खुट्टादेखि टाउकोसम्म हेर्छौ भन्नेसम्म मैले कतिपयलाई भन्नु पर्यो। तपाईँले आज यो टोपी दिँदा मलाई त्यो कुराको स्मरण भइरहेछ।
धेरै धेरै हुन। प्रधानमन्त्रीले पनि, अहिलेको प्रधानमन्त्रीले पनि दौरा सुरुवाल लाएरै एउटा ठुलो प्रयास गर्नुभएको छ, हाम्रो अभियानलाई समर्थन गर्नुभएको छ, त्यसको लागि पनि धन्यवाद।
धन्यवाद, धन्यवाद। तर म प्रधानमन्त्रीजीलाई के भन्छु भने उहाँले दौरा सुरुवाल त लाउनु भयो, त्यसको लागि धन्यवादै छ, तर त्यो दौरा सुरुवालले अङ्ग्रेज साम्राज्यवादको विरुद्धमा त्यहीँभित्र पटुका कसेर खुकुरी त्यहाँ छिराएर लडेको त्यो इतिहास सम्झेर यो विदेशीको स्वार्थ साधना गर्ने काम चाहिँ बन्द गर्नुहोस् भन्ने कुरा पनि म सँगै भन्न चाहन्छु।
त्यो राष्ट्रिय पोसाक
नभए यस्तो पोसाक लाएर पनि पोसाकले मात्र के गर्छ र? केही पनि गर्दैन।
त्यो अघि भने जस्तो 2052 सालको उहाँहरूको 40वटा बुँदाको त्यो खोस्रो भने जस्तो त्यही पनि हुनसक्छ भन्दै आजको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। अर्थात् यो देशका सबै नागरिकहरू, संसारका सबै प्राणीहरू सुरक्षित रहन्, सुखी रहन् र सबैको राम्रो होस्, भलो होस् भन्दै सुशासनको सिंहदरबारको यो अर्को श्रृङ्खला यहीँ बन्द गर्दै सुशासनको सिंहदरबारको सम्पूर्ण समूहलाई एकसाथ बिदा दिँदै यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय मातृभूमि, जय सुशासन। जवाफदेहिता, पारदर्शिता, दायित्व र जिम्मेवारी वहन, सामाजिक न्याय, एकता, समावेशिता र सत्य सूचना, कमिसन तन्त्र, व्यथिति र अराजकता विरुद्धको अभियान, समूल नष्ट गरौँ भ्रष्टाचार अनि स्थापित गरौँ सुशासनको सिंहदरबार।